तत्कालीन डाँगीहाट गाउँ पञ्चायत वाडा नम्बर 1 भलुवाईमा विक्रम सम्वत 2022 साल साउन 25 गते जन्मिनुभएका शिक्षा क्षेत्रका धरोहर भूपेन्द्र कोइराला उमेरले 59 वर्ष पुग्नुभयो। तर शिक्षा क्षेत्रमा उहाँको खटाई र काम गराई हेर्ने हो भने उहाँमा अझै पनि युवा जोस सेलाएको छ भन्ने कतै पनि देखिँदैन। बेलबारी 9 मा अवस्थित जनता माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2039 सालमा एसएलसी उत्तीर्ण गर्नुभएका कोइरालाले विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसबाट उच्च शिक्षा लिनुभयो। अर्काको खेतमा अध्या खेती गरेर जीविकोपार्जन गरेका कोइराला परिवारको आर्थिक अवस्था भने खास थिएन। उच्च शिक्षा पढ्दै गर्दा पनि भूपेन्द्र कोइरालाले ससाना बालबालिकालाई पढाएर खर्च जोहो गर्नुपर्ने बाध्यता थियो। सर्टिफिकेट लेभलमा कमर्स अध्ययन गर्नुभएका उहाँले शिक्षा संकाय अध्ययन गर्दा सहजै जागिर पाइने आशले आफ्नो बाटो मोड्नुभयो। त्यही सानो आशले नै आज बेलबारीलाई शिक्षा क्षेत्रको एउटा दरिलो खम्बा दिएको छ। 36 वर्ष सरकारी सेवा गर्नुभएका कोइरालाले हाल उहाँको नेतृत्वमा सञ्चालन हुँदै आएको बेलबारी बहुमुखी क्याम्पसको गर्वदेखिको कथा सुनाउनु भएको छ। प्रस्तुत छ गुरु भूपेन्द्र कोइरालाको मुखाराबिन्दबाट बेलबारी बहुमुखीको कथा अनि व्यथा।
नमस्कार, म भूपेन्द्र कोइराला, बेलबारी बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख। बेलबारी बहुमुखी क्याम्पसको इतिहासलाई फर्केर हेर्दा यो क्याम्पस 2065 सालमा भगवती माध्यमिक विद्यालयमा यस तत्कालीन बेलबारी नगर पालिका नभइकन बेलबारी गाउँपालिका भित्रका शैक्षिक व्यक्तित्व, स्थानीय बुद्धिजीवी र यहाँका शिक्षाप्रेमीहरूको एउटा भेलाबाट बेलबारीमा क्याम्पस स्थापना गर्नुपर्ने सोचका साथ सुरु भएको देखिन्छ। 2065 सालतिर तत्कालीन भगवती उच्च माध्यमिक विद्यालयमा एउटा बौद्धिक भेलाको आयोजना गरी उक्त भेलाबाट बेलबारीमा क्याम्पस स्थापना गर्ने सम्भाव्यता अध्ययन गर्ने र स्थापना गरेर सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भनेर एउटा टोली गठन गरी सो टोलीले दिएको प्रतिवेदनका आधारमा 2065 साल मङ्सिर 16 गते क्याम्पस स्थापना गर्ने भनेर घोषणा भएको देखिन्छ र त्यही मङ्सिर 16 गतेलाई नै क्याम्पस स्थापना दिवसका रूपमा अहिलेसम्म स्वीकार गरिएको छ। अब यो क्याम्पस स्थापना गर्न अथवा यो क्याम्पसको जननी संस्थाका रूपमा भगवती उच्च माध्यमिक विद्यालयलाई लिन सकिन्छ, किनभने धेरै पटकका छलफल, धेरै पटकका बैठकहरू सोही माध्यमिक विद्यालयमा सञ्चालन भएका हामी इतिहासबाट देख्न सक्छौँ। र क्याम्पस स्थापना गर्ने घोषणा भइसके पछाडि क्याम्पसका विभिन्न संकायहरू सञ्चालन गर्ने र तीनवटा संकायहरू मानविकी, शिक्षाशास्त्र र वाणिज्य अथवा कमर्समा बीबीएस, एजुकेसनमा बीएड र आर्ट्समा बीए सञ्चालन गर्ने निर्णयबाट लगभग 80 जना विद्यार्थी र 14 जना शिक्षकको कमिटमेन्टबाट यो क्याम्पस स्थापना भएको देखिन्छ। र सुरुका अवस्थामा भगवती उच्च माध्यमिक विद्यालयलाई नै यस क्याम्पसका कक्षा सञ्चालन गर्ने स्थानका रूपमा रहेको पाइन्छ भने भगवती माध्यमिक विद्यालयमा अत्याधिक धेरै विद्यार्थीहरूको चाप बढिसके पछाडि र प्लस टूका 11-12 का कक्षा बिहानी सत्रमा लगाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना भइसके पश्चात क्याम्पस सञ्चालनका लागि विकल्प खोज्ने क्रममा कहिले कवीर माध्यमिक विद्यालय त कहिले अन्यत्र लगेर व्यक्तिका घरमा भाडा लिएर लगभग 2067 सालभन्दा अगाडिसम्म त्यसरी भाडामा सञ्चालित रहेको पाइन्छ। र जब 2074 सालमा स्थानीय बेलबारी नगरपालिकाको गठन भयो र यस पालिकामा साबिकका डाँगीहाट, कसेनी, बाहुनी गाउँ विकास समिति समेत समाहित भई बेलबारी नगरपालिकाको स्थापना भएर बेलबारी नगरपालिकाको निर्वाचन भइसके पश्चात स्थानीय जनप्रतिनिधिहरूले नगरपालिका सञ्चालन गरिसके पश्चात यस क्याम्पसले आफ्नो मुहार फेर्न सुरुवात गरेको देखिन्छ। सुरुमा क्याम्पस स्थापना गर्नका लागि जग्गाको खोजी गर्ने क्रममा विभिन्न उतार चढावहरू रहेको देखिन्छ। हालको नगरपालिकाभन्दा केही उत्तरपट्टि लोहनी कित्तामा 1 बिघा जग्गाको बन्दोबस्त गरेको पनि देखिन्छ र पछि त्यो सानो हुने हुँदाखेरि जग्गा सट्टापट्टा गरी मोरङको हालको लेटाङ गाविसको पूर्वी भागमा र लेटाङ नगरपालिकाको पूर्वी भागमा र केराबारी गाउँपालिकाको उत्तरी भागमा दाताहरूबाट जग्गा प्राप्त गरी सो जग्गा नेपाल सरकारलाई हस्तान्तरण गरे पश्चात नेपाल सरकारको राष्ट्रिय वन अन्तर्गत यो वन कार्यालयदेखि दक्षिणको 4 बिघा 7 कट्ठा सरी 4 बिघा 4 कट्ठा 3 धुर जग्गा क्याम्पसका नाममा भोगचलन नेपाल सरकारले अधिकार दिएको देखिन्छ। त्यस पश्चात बेलबारी नगरपालिकाले एउटा अत्यन्त ठुलो योगदान गरेर 5 करोड 25 लाखको ठेक्का बन्दोबस्तमा यस क्याम्पसको तल्लो पहिलो तला फर्स्ट फ्लोरका 16वटा कोठाहरू निर्माण गरिदिएर अत्यन्त तीव्रतम गतिमा निर्माण गरी 2076 सालको अन्त्यतिर यहाँ क्याम्पसलाई यहाँ सार्नका लागि सफल भएको हामी पाउँछौँ। र भौतिक रूपमा बिल्डिङ मात्र रहेको यस क्याम्पसमा अन्य फर्निचर लगायतका इक्विपमेन्टहरू त्यस पश्चात क्रमशः थपिएको हामी इतिहासमा देख्न सक्छौँ।
अब क्याम्पसको शैक्षिक पाटोको कुरा गरौँ। विद्यार्थी तान्ने कुराहरू हुन्छन्। नयाँ विद्यालयलाई, नयाँ क्याम्पसलाई सर्वप्रथम त विद्यार्थी कसरी ल्याउने भन्ने समस्या रहन्छ। ती चुनौतीहरूलाई चाहिँ क्याम्पसले कसरी पूर्ति गर्दै अघि बढेको छ?
अब यस सन्दर्भमा चाहिँ सबैभन्दा पहिलो कुरा त हामी एउटा नेपालकै अत्यन्त प्रभावकारी क्याम्पस सुकुना बहुमुखी क्याम्पसको छायामा परेका छौँ अथवा बेलबारी नगरपालिका नै अहिले एउटा सुकुना के अरे सुन्दर हरैजा नगरपालिकाको छायामा रहेको छ। त्यहाँ र यहाँका सेवा सुविधा का कुराहरूका आधारमा हामी धेरै पछाडि छौँ। त्यही सन्दर्भमा सुकुना क्याम्पस मात्रै हाम्रो छेउछाउको नजिकको पाएक पर्ने क्याम्पस हो भन्ने आम जनमानसमा रहेको र बेलबारी क्याम्पसको त्यति धेरै प्रचार प्रसार नभएको कारणले गर्दाखेरि यो बेलबारी क्याम्पसको स्तरोन्नतिका लागि, बेलबारी क्याम्पसको विकासका लागि केही रणनीतिक कार्यहरू गर्न जरुरी ठानेर बेलबारी क्याम्पसले केही रणनीतिक कार्यहरू सञ्चालन गरेको छ। ती रणनीतिक कार्यमा सबैभन्दा पहिला त यहाँ बेलबारीवासीहरूका हरेक बेलबारीवासीहरूलाई बेलबारीमा पनि एउटा यो तीनवटा फ्याकल्टीमा शिक्षा दिने, स्नातक तहको शिक्षा दिन सक्ने, ब्याचलर लेभलको शिक्षा दिने क्याम्पस छ र हामीले हाम्रा छोराछोरीलाई टाढा लगेर धेरै खर्च गरेर पढाउन नसके पनि हामी त्यहाँ पढाउन सक्ने अवस्था छ हामीसँग भन्ने कुराको जानकारी गराउनु पहिलो कुरा हो। त्यसका लागि हामीले धेरैभन्दा धेरै बेलबारीवासीहरूले बेलबारी क्याम्पसमा पाइला राख्नुहोस्, बेलबारी क्याम्पस आएर हेर्नुहोस् भन्ने आशयका साथ केही रणनीतिक कार्यहरू सञ्चालन गऱ्यौँ। त्यसमा पहिलो कार्य हामीले के गर्यौँ भने क्रमिक रूपमा श्रमदान मार्फत जनताको सहभागितामा बेलबारी क्याम्पसको वातावरणीय सौन्दर्यता वृद्धि गर्ने काममा हामी सरिक भयौँ। त्यस पश्चात भनेको हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दाखेरि क्याम्पसको एकल कार्यक्रम मात्र नभइकन त्यस कार्यक्रममा अभिभावकहरूको संलग्नता समेत हुने गरी कार्यक्रम आयोजना गऱ्यौँ, जसको उदाहरणमा हामी खेल सप्ताहलाई लिन सक्छौँ। खेल सप्ताहमा दुई किसिमका कार्यक्रम, अभिभावक र विद्यार्थीका अलग अलग कार्यक्रमहरू प्रतिस्पर्धात्मक रूपबाट हामीले सञ्चालन गरेर धेरैभन्दा धेरै अभिभावकहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ, त्यसमा सहभागिता गराउन सक्यौँ। त्यसदेखि पछाडि दोस्रो कुरामा यहाँ अभिभावक कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यहाँ दुईटा हल निर्माण गऱ्यौँ र एउटा हल ठुलो क्यापासिटीको छ, झन्डै झन्डै 400 जना जति मान्छे त्यहाँ अट्न सक्ने क्यापासिटीको हल निर्माण गरेका छौँ। सामान्य नै भए पनि त्यो हल निर्माण भएको छौँ र त्यो हल मार्फत हामीले के आह्वान गर्यौँ भने बेलबारीका सबै सामाजिक सङ्घ संस्थाहरूले फ्री अफ कस्ट यो हलमा आएर काम गर्न सक्नुहुन्छ भन्ने आशयका साथ हामीले सबैलाई त्यो कुरा जानकारी गरायौँ। सामाजिक सञ्जाल मार्फत त्यसलाई हामीले बाहिर लग्यौँ र अहिले त्यो हल मार्फत विभिन्न ठुला ठुला कार्यक्रमहरू सञ्चालनमा आएका छन् र धेरै मान्छेहरू यहाँ आउनु भएको छ। त्यस आधारमा जब अभिभावक आफै उपस्थित हुनुहुन्छ त्यस पश्चात क्याम्पसको बारेमा जानकारी स्वतः त्यहाँसम्म पुग्छ भन्ने हाम्रो आशय छ। अब त्यसो हुँदाखेरि हामीले केही सङ्घ संस्थाहरूले चाहिँ अलिक सुविधा सम्पन्न हल खोजेको कारणले गर्दा त्यो सुविधा सम्पन्न हल फुल एयर कन्डिसनिङ हल पनि तयार गरेका छौँ। त्यहाँ सबै किसिमका सुविधाहरू त्यहाँ उपलब्ध छन्। अब यो दुईटा उसले गर्दाखेरि अभिभावकहरूको फ्लो यहाँ बढेको छ। अब तेस्रो कुरा, यो क्याम्पसमा लगभग 74% विद्यार्थीहरू छात्रा छन् अथवा केटीहरू 74% विद्यार्थीहरू यो क्याम्पसमा पढ्छन् र हामीसँग गाडीको सुविधा नभएको कारणले गर्दा क्याम्पसमा आउने बालबालिकाहरू या त पैदल आउँछन् या त साइकलमा आउँछन् र त्यस्ता बालबालिकाहरू धेरै विपन्न वर्गका बालबालिकाहरू आउने हुँदाखेरि हामीले ती विपन्न वर्गका बालबालिकाहरूलाई आकर्षण गर्न के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले 2080 सालको दीपावलीका उपलक्ष्यमा विपन्न लक्षित भएर ल देउसी खेलौँ, कति पैसा उठाउन सकिँदो रहेछ भन्ने कुराको आधारमा त्यसलाई 3 दिनको परीक्षण गऱ्यौँ। 3 दिनमा हामीले 6-7 लाख रुपियाँ पैसा उठाउन सफल भयौँ। त्यसमा पनि हामीले बजार केन्द्रित भन्दा पनि जहाँनिर बेलबारी बहुमुखी क्याम्पसको पहुँच पुगेको थिएन, क्याम्पस छ भन्ने कुरा थाहा नभएको वडा नम्बर 10, वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 6 जस्ता यी वडाहरूमा हामीले त्यो कार्यक्रम केन्द्रित गरेको कारणले गर्दा त्यहाँ हामीलाई रकम पनि प्राप्त भयो र बेलबारी क्याम्पसको प्रचार प्रसार पनि भयो। अब ती विपन्न वर्गका बालबालिकाहरू जसले फिसै तिर्न नसकेर, परीक्षा फारमै भर्न नसकेर आफ्नो पढाइलाई अन्त्य गर्नुपर्ने अवस्थामा बाध्यतामा पुगेका व्यक्तिहरूलाई कम्तीमा हामीले एउटा अक्षय कोष जुन चाहिँ कहिल्यै ननासिने रूपमा एउटा निर्माण गर्न सकियो भने त्यसबाट हामीले लगभग 1 करोडभन्दा बढीको अक्षय कोष निर्माण गर्न सक्यौँ भने 50-60 जना विद्यार्थीहरूलाई हामीले वार्षिक रूपमा निःशुल्क पढाउन सक्छौँ भन्ने सोचका साथ अहिलेसम्म हामी त्यो अभियानमा छौँ। त्यसमा हामीले 20 लाखभन्दा माथि पैसा अहिले जम्मा गरिसकेका छौँ। त्यो अक्षय कोषका खातामा त्यो पैसा जम्मा भइसकेको छ। अब त्यसदेखि पछाडि दोस्रो कुरा भनेको हाम्रो क्याम्पसले त्यस्ता विपन्न वर्गका व्यक्तिहरू र पढाइमा राम्रो गर्ने व्यक्तिहरूलाई क्याम्पसको तर्फबाट छात्रवृत्ति दिने कार्यक्रम नियमित कार्यक्रम छ। 5%लाई हामी त्यसरी छात्रवृत्ति प्रदान गर्छौँ भने युजिसी विश्वविद्यालय अनुदान आयोग मार्फत पनि विशेषतः अपाङ्गता भएका विद्यार्थीहरू, अत्यन्त न्यून आय भएका विद्यार्थीहरू, दलित विद्यार्थीहरू, आदिवासी जनजाति विद्यार्थीहरूलाई वार्षिक 16,000का दरले त्यहाँबाट छात्रवृत्ति पाउने प्रबन्ध पनि हामीले मिलाएका छौँ। लगभग त्यसबाट पनि वार्षिक रूपमा 20-25 जना विद्यार्थीहरू फलदायी हुन सक्ने अवस्था छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बेलबारी नगरपालिकाले हाम्रो यस क्याम्पसमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरू जो प्रथम वर्षमा एडमिसन गर्न आउनुहुन्छ, एडमिसन गर्दा लाग्ने खर्च बेलबारी क्याम्पसले सबै विद्यार्थीलाई छात्रवृत्ति स्वरूप उपलब्ध गराउँछ। अब बेलबारी बहुमुखी क्याम्पस यो ले यी यस्ता कार्यक्रमहरू मार्फत अधिकांश बेलबारी भनेको ग्रामीण इलाका हो, यहाँ अधिकांश मानिसहरू विपन्न वर्गका मानिसहरू बसोबास गर्दछन्। त्यसो हुँदाखेरि विपन्न लक्षित भएर नगरपालिकाले सञ्चालन गरेका यी कार्यक्रमहरू, बेलबारी क्याम्पस स्वयंले सञ्चालन गरेका यी कार्यक्रमहरू, विपन्न वर्ग शैक्षिक अक्षय कोष मार्फतका कार्यक्रमहरूबाट हामीले अधिकांश विपन्न वर्गका बालबालिकाहरूलाई उहाँहरूको उच्च शिक्षाको आकांक्षालाई पुरा गर्ने क्रममा लागि परेका छौँ। अब यसको अलावा यस क्याम्पसमा विद्यार्थीहरूको चाप जब वृद्धि हुँदै जान्छ, विद्यार्थी बढ्नु एउटा पाटो हो भने वर्तमान बजारमा बिक्न सक्ने र आफूलाई बजारमा बेच्न सक्ने गुणस्तरीय जनशक्ति उत्पादन गर्ने अर्को पाटो हो। अबको हाम्रो फोकस भनेको गुणस्तरीय जनशक्ति उत्पादन गर्ने पाटोमा छ। हामी अन्य कुरालाई प्यारलल अगाडि बढाउँदै जनशक्ति उत्पादन गर्ने पाटोमा लागिरहेका छौँ र एउटा गुणस्तरीय जनशक्ति भनेको केवल कन्टेन्ट, किताबका कन्टेन्ट प्राप्त गरेर मात्र गुणस्तरीय नभइकन आफ्नो जीवनलाई सहज रूपमा सञ्चालन गर्न सक्ने, जीवनका सबै खाले चुनौतीहरूसँग सामना गर्न सक्ने क्षमता भएको विद्यार्थी नै गुणस्तरीय विद्यार्थीका रूपमा हामीले बुझ्ने गरेका छौँ। त्यसका लागि क्याम्पसले यस क्याम्पसमा अध्ययन गर्न आउने बालबालिकाहरूको चौतर्फी विकासका लागि विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गर्ने, उहाँहरूले चाहना गरे अनुसार विभिन्न किसिमका आयोगका परीक्षाहरूलाई लर्निङ सर्कल निर्माण गरेर ती परीक्षाहरूलाई सरिक गराउने, जहाँ जहाँ जे जे विज्ञापन प्रकाशित हुन्छ हामीले यहाँ रोजगार सूचना बोर्ड भनेर तल एउटा बोर्ड बनाएर राखेका छौँ। त्यो रोजगार सूचना बोर्डमा चाहिँ विभिन्न ठाउँका अवसरहरू जहाँ जस्तो सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न सङ्घ संस्थाहरूले विज्ञापन गरेका कुराहरू विद्यार्थीहरूले थाहा पाउन् र त्यसतर्फबाट पनि उनीहरूले आफ्नो जीवनमा रोजगारतर्फ उन्मुख हुन् भनेर त्यो प्रकाशित गरिदिने, उहाँहरूले लेख्नुभएका क्रिएटिभ कुराहरू प्रदर्शन गर्ने बोर्ड राखिदिएका छौँ। त्यो बोर्डमा आएर उहाँहरूले प्रदर्शन गर्नुहुन्छ। फ्राइडे अपर्च्युनिटी भनेर हामीले शुक्रबार शुक्रबार धेरैजसो शुक्रबारहरूमा विभिन्न किसिमका सृजनात्मक काम गरेका छौँ। त्यसदेखि पछाडि युनिट टेस्ट 6 महिनामा अहिले हामीले लिइरहेका छौँ, आन्तरिक परीक्षा, त्यो किसिमका क्रियाकलापमा हामी लागिरहेका छौँ। र पठन पाठनका दृष्टिकोणबाट हेर्नु पर्दाखेरि हाम्रोमा एउटा सुन्दर पक्ष के छ भने हामीसँग कुनै पनि टसल छैन। स्वतन्त्र विद्यार्थी युनियन र क्याम्पसले सामूहिक निर्णयबाट कुनै पनि कामलाई अगाडि बढाएको कारणले गर्दा विद्यार्थी र क्याम्पस बिचको एउटा सम्बन्ध अत्यन्त सुमधुर छ। त्यसदेखि पछाडि भनेको स्वतन्त्र विद्यार्थी युनियनका अगुवाईमा अथवा क्याम्पसका अगुवाईमा हामीसँग रहेको एउटा इन्टरनेट सुविधा सहितको 50 जना क्यापासिटीको हामीसँग एउटा कम्प्युटर ल्याब छ। त्यो कम्प्युटर ल्याबमा आएर विद्यार्थीहरूले कम्प्युटर स्कुलसँग सम्बन्धित कुराहरू र विश्वका ज्ञानगुणका कुराहरू डाउनलोड गरेर लिन सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। र बिहान 10 बजे क्लास अफ भइसकेपछि पनि 4 बजेसम्म यदि सिक्न चाहने विद्यार्थीहरूले त्यहाँ आएर सिक्न सक्ने अवस्था सिर्जना गरेका छौँ र त्यो कार्यक्रम हाम्रो सुचारू अवस्थामै छ। र जेनरली उसले 4 वर्ष यस क्याम्पसमा स्नातक तह अध्ययन गरुन्जेलसम्ममा जीवनका लागि आवश्यक पर्ने आधारभूत कुराहरू आर्जन गर्न सक्ने र साथसाथै एउटा शैक्षिक योग्यता समेत प्राप्त गर्न सक्ने वातावरण सिर्जना तर्फ हामी लागेका छौँ। त्यो भइरहेछ। हामीले कक्षा कोठाहरूलाई क्रमशः आधुनिक कक्षा कोठामा रूपान्तरण गरिरहेका छौँ। अहिले हामीसँग 9वटा कक्षा कोठाहरूमा प्रोजेक्टर सहित कक्षा सञ्चालन हुने अवस्थामा पुगिसकेका छौँ भने बाँकी कोठाहरूमा हामी यो भदौ महिनाको अन्तिमसम्ममा हाम्रा सबै कक्षा कोठामा प्रोजेक्टरबाट आधुनिक किसिमबाट शिक्षण सिकाइ सञ्चालन गर्ने र केही कोठाहरूमा स्मार्ट बोर्ड, इन्टरनेट जडित स्मार्ट बोर्डबाट संसारभरिको सिकाइलाई कक्षा कोठामा ल्याउन सक्ने गरी प्रबन्ध मिलाउनका लागि हामी लागि परिरहेका छौँ। अघि मैले भनिसकेँ, क्याम्पस हाम्रो बेलबारी नगरपालिकाभित्रको एउटा मात्रै सामुदायिक क्याम्पस हो र बेलबारी नगरपालिकालाई अलिकति विश्लेषण गरेर हेर्नुभयो भने देशैभरिका नगरपालिकामध्ये सबैभन्दा समृद्ध र सबैभन्दा स्रोत साधनयुक्त पालिकाका रूपमा बेलबारी नगरपालिकालाई लिन सकिन्छ। हामीसँग यहाँ 9वटा सामुदायिक वन छन्, हामीसँग 14वटा सिमसारका क्षेत्रहरू छन्, हामीसँग अत्यन्त स्वच्छ वातावरण छ। जस्तो यो हाम्रो क्याम्पसै पनि टोटल्ली वरिपरि हरियालीका बिचमा त्यो वातावरण छ। र अब यी सम्पूर्ण हाम्रा 11वटा वडामा हाम्रो नगरपालिका विभक्त छ र यसो भएको कारणले गर्दाखेरि यहाँ लगभग 8-10 वटा सामाजिक संस्थाहरू क्रियाशील छन्। लगभग 70-80 वटा बचत तथा ऋणका सहकारीहरू छन्, 67वटा विद्यालय छन्। हामीसँग 12वटा त 11-12 सञ्चालन भएकै विद्यालय छन् र हरेक वर्ष हाम्रा ती विद्यालयबाट लगभग 1000को सङ्ख्यामा 12 कक्षाको परीक्षामा पास आउट हुने विद्यार्थीहरूको सङ्ख्या छ। अब यो सङ्ख्यामध्ये हामीले हजारैजना पास आउट भयो भने पनि, आधी विद्यार्थी बाहिर गयो भने पनि, आधी मात्रै विद्यार्थीलाई यहाँ रोक्न सक्यौँ भने हामी 500 विद्यार्थी यहाँ रोक्न सक्छौँ। र यी सामाजिक सङ्घ संस्थाहरू जुन जुन सामाजिक सङ्घ संस्थाहरू छन्, सामाजिक सङ्घ संस्थाहरूले एउटा नजर बेलबारी नगरपालिकाप्रति, बेलबारी नगरपालिकामा रहेको यस क्याम्पसप्रति लगाइदिएको खण्डमा यसको विकास हुनका लागि त्यति लामो समय कुर्नु पर्दैन। जस्तो सामुदायिक वनहरू छन्, सामुदायिक वनले एउटा निश्चित आफ्नो आम्दानीको निश्चित प्रतिशत क्याम्पसलाई दिने। जस्तो हाम्रो मालपोत कार्यालयमा लेखापढी कानुन व्यवसायी लेखापढी सङ्घ छ, त्यसले स्थापना कालदेखि नै एउटा निश्चित रकम क्याम्पसलाई आफूले प्राप्त गरेको आम्दानीमध्ये सदस्यता बापत प्राप्त गरेको एउटा पास गरे बापतको आम्दानी हामीलाई क्याम्पसलाई दिइरहेछ। त्यस्तै हामीसँग एउटा ज्यादै चर्चित बेतना सिमसार छ, बेतना सिमसारले पनि आफ्नो एउटा निश्चित आम्दानी यसलाई दिने। रमिते अमना सिसौली भन्ने पनि एउटा हाम्रो पर्यटकीय क्षेत्र छ, रमिते पर्यटकीय क्षेत्र छ। यी सबै क्षेत्रहरूले एउटा सानो सानो अंश क्याम्पसलाई कन्ट्रिब्युट गर्ने हो भने हामी छिट्टो रूपमा नै र नगरपालिकाले पनि छात्रावृत्तिको अलावा यसको भौतिक पूर्वाधार जुन हामीले हाम्रो प्रयासबाट गर्न सक्दैनौँ, त्यो भौतिक पूर्वाधार निर्माण र यसलाई गुणस्तरीय प्रदान गर्नका लागि चाहिने इक्विपमेन्टहरूका लागि अनुदान उपलब्ध गराउने जस्ता कार्यक्रमहरू गरिदिएर सबै सामाजिक सङ्घ संस्थाहरूले यो बेलबारी बहुमुखी क्याम्पसलाई एउटा आफ्नो क्याचमेन्ट एरियाभित्रको एकमात्र क्याम्पसका रूपमा अलिकति हेर्ने दृष्टिकोण बदलिदिनु भयो भने हामीसँग रिसोर्सको पनि कमी हुँदैन, हामीसँग पढ्ने विद्यार्थीको पनि कमी हुँदैन। जब रिसोर्स हामीसँग पर्याप्त हुन्छ त्यस पछाडि हामीले क्वालिटीका लागि गर्नुपर्ने सबै कार्यहरू गर्न सक्छौँ। अहिले हामीसँग इनरोल भएका विद्यार्थीहरू टोटलमा 1019 जना इनरोल हुनुभएको छ। अब यो विद्यार्थीहरूको विभिन्न कारणले विभिन्न ठाउँमा काम गर्ने आदि इत्यादि कारणले गर्दा लगभग 500को हाराहारीमा विद्यार्थीहरू नियमित रूपमा अध्ययन गर्न आउने त्यो अवस्था छ र टोटल विद्यार्थी सङ्ख्यामा 1019 जना विद्यार्थी सङ्ख्या हाम्रो क्याम्पसमा अहिले अभिलेखमा देखिन्छ। शिक्षक हामी लगभग 30 जना शिक्षकहरू यहाँ विभिन्न विषयका 30 जना शिक्षकहरू यहाँ कार्यरत छौँ। अब यस सन्दर्भमा चाहिँ सुकुना क्याम्पस अघि पनि मैले भने यो पूर्वकै के नेपालकै एउटा नाम चलेको क्याम्पस हो। उसँग ज्यादै धेरै सुविधाहरू विस्तार गरेको छ र उसँग पर्याप्त स्रोत छ। अब बेलबारीमा चाहिँ बेलबारीका विद्यार्थी किन आउनुपर्छ भन्दाखेरि एउटा बेलबारीको विद्यार्थी सुकुना क्याम्पस पढ्न जाँदाखेरि मलाई लाग्छ कम्तीमा नि महिनाको 10,000 रुपियाँ उसले खर्च गर्छ। तर यहाँ आउँदाखेरि त्यो 10,000को आधी पैसामा उसले यहाँ उ गर्न सक्छ। उसको परिवारमै आधी पैसा भनेको लगभग 5,000 रुपियाँ बचत गर्न सक्यो भने वर्षको 60,000 रुपियाँ उसले परिवारलाई आर्थिक रूपमा बचत गर्न सक्ने स्थिति हुन्छ। क्वालिटीका दृष्टिकोणबाट सुकुना क्याम्पस हाम्रै स्ट्रिममा तुलना गर्ने हो भने हाम्रो दुईटाको पास पर्सेन्टेजमा कुनै कुनै उसमा हाम्रो ज्यादै राम्रो पास पर्सेन्टेज छ। जस्तो गएको साल एजुकेसनमा हाम्रो 22 जना विद्यार्थीहरूमध्ये 100% पास भएका छन्, सबै पास भएका छन् होइन। हामीसँग विद्यार्थी सङ्ख्या थोरै छ तर यहाँको क्वालिटी राम्रो छ। अहिले बिएको रिजल्ट निक्लेको छ, 9 जना विद्यार्थीमध्ये 7 जना विद्यार्थीले त्यसमा पास गरेका छन्। त्यसो भएको कारणले गर्दाखेरि बेलबारीलाई समृद्ध बनाउने हो, बेलबारीलाई राम्रो बनाउने हो र बेलबारीका पैसालाई बेलबारीमै रोकेर बेलबारीको विकासमा प्रयोग गर्ने हो भने बेलबारीका विद्यार्थीहरू बेलबारीमा आउन जरुरी छ।
दोस्रो कुरा भनेको बेलबारी भनेको हाम्रो घर हो। त्यो घरमा बेलबारीको विद्यार्थीले अन्यत्र गएर पढ्दाखेरि त्यो क्याम्पसप्रति उसले ऊप्रति त्यो क्याम्पसले हेर्ने दृष्टिकोण र यहाँ का विद्यार्थी क्याम्पसले यहाँका विद्यार्थीलाई हेर्ने दृष्टिकोण फरक छ। अभिभावकहरूले पनि कुनै नौलो क्याम्पसमा गएर आफ्ना विद्यार्थीका बारेमा दिल खोलेर कुरा गर्न गाह्रो छ, क्याम्पस प्रमुखलाई नै भेट्न गाह्रो होला होइन। तर यहाँ त आफूले स्थापना गरेको, आफूले सञ्चालन गरेको, आफूले रेखदेख गरेको सम्पूर्ण कुरामा आफ्नो नियन्त्रण गर्न सकिने वातावरण यहाँ छ। किनभने यो क्याम्पस बेलबारीवासीहरूको क्याम्पस हो। त्यसो हुँदाखेरि यहाँ पूर्ण अधिकार बेलबारीवासीहरूको रहन्छ। विद्यार्थीहरूले पनि यो मेरो क्याम्पस हो, मैले राम्रो बनाउनुपर्छ, मैले राम्रो गर्नुपर्छ र भोलि भविष्य मैले यही क्याम्पस मार्फत मेरो भविष्य खोज्नुपर्छ भन्ने भावना विकास गराउन सकिन्छ। त्यसका आधारमा पनि यो दुई तिनवटा एङ्गलबाट हेर्ने हो भने बेलबारीका विद्यार्थीहरू यहाँ पढाइ हुने विषय, फेरि यहाँ पढाइ नहुने विषयका लागि हामी अन्यत्र जानुपर्ने बाध्यतै छ। बीएससी पढ्न अन्यत्र जानु पर्यो अथवा यहाँ पढाइ हुने विषय आर्ट्स, कमर्स र एजुकेसनका विषय नै चाहिँ अन्त गएर पढ्नुभन्दा यहीँ आएर पढ्नु चाहिँ धेरै राम्रो, आर्थिक रूपमा पनि राम्रो, सामाजिक रूपमा पनि राम्रो, आफ्नो पहिचान बनाउने रूपमा पनि राम्रो। भोलि बेलबारीको मान्छेले बेलबारीमै आफ्नो पहिचान बनाउन सजिलो हुन्छ। त्यसो भएको कारणले गर्दा म यी दृष्टिकोणबाट विश्लेषण गरेर सबै विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ पढाइ हुने विषय चाहिँ यही बेलबारी क्याम्पसलाई नै रोजेर यहीँ अध्ययन गरिदिन हुनका लागि अनुरोध गर्दछु र अभिभावकज्यूहरूलाई पनि यी कुराहरू विश्लेषण गरेर आफ्ना नानीहरूलाई अलिकति दुःखै भोगेर भए पनि यहाँ पठाइदिन हुनका लागि म अनुरोध गर्दछु। र विशेषतः अहिले हाम्रा बालबालिकाहरूमा सामाजिकीकरणको समस्या छ। ब्याचलर पढ्ने विद्यार्थी पनि घरबाट बस चढेर जान्छ, घरमै पुर्याउँछ भने उसले सामाजिकीकरण हुने अवसर पाउँदैन। त्यसो हुँदाखेरि अलिकति दुःख भए पनि, हिँडेर भए पनि, साइकलमा भए पनि आयो भने उसले समाज चिन्छ, छरछिमेकी चिन्छ, गाउँले मान्छे आदि इत्यादि चिन्छ। त्यसो भएको कारणले गर्दा त्यो दृष्टिकोणबाट समेत हेरिदिएर आफ्ना नानीहरूलाई यस क्याम्पसमा अध्ययन गर्ने थलोका रूपमा छनौट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबै यो अहिले बच्चा एकदम दुर्लभ छ, छोराछोरी मान्छेका अत्यन्त दुर्लभ छन् र हरेक बेलामा अभिभावकलाई चासो हुन्छ कि मेरो छोराछोरी के गर्दैछ भन्ने कुराको चासो हुन्छ। त्यसका लागि हामीले एउटा यहाँ मेकानिजम तयार गर्दैछौँ। सम्भवतः हामी मङ्सिरदेखि त्यो मेकानिजममा प्रवेश गर्छौँ। कुनै पनि विद्यार्थी जब क्याम्पसको गेटबाट भित्र पस्छ, भित्र पसिसकेपछि अभिभावकको मोबाइलमा ऊ क्याम्पस इन्ट्री गरेको म्यासेज जाने र क्याम्पस छोडिसके पछाडि, गेटबाट बाहिर निक्लिसके पछाडि क्याम्पसबाट निस्किएको म्यासेज जाने यो मेकानिजम हामी तयार गर्दैछौँ र यो मेकानिजमलाई हामी लागू गर्न सक्छौँ, किनभने हामीसँग त्यति धेरै विद्यार्थी छैनन्। लगभग 1000जनाको सेरोफेरोमा रहेका विद्यार्थीहरूलाई त्यसले 1 मिटरबाट परबाट त्यो मेसिनले विद्यार्थी डिटेक्ट गर्छ। त्यहाँ गएर ल्याप्ते लगाउनु पर्ने, के गरिरहनु पर्दैन, ठ्याक्कै 1 मिटर अगाडि गएर उभिने बित्तिकै 1 सेकेन्डमा डिटेक्ट गर्छ। त्यो डिटेक्ट गर्ने बित्तिकै अभिभावकको मोबाइलमा त्यसको म्यासेज जान्छ, तपाईँको बच्चा क्याम्पस इन भयो भनेर। र क्याम्पसबाट आउट हुँदाखेरि पनि त्यो परिपाटी सिर्जना गर्न सक्यौँ भने बिचमा हराउने, बरालिने, कता जाने आदि इत्यादिको समस्या हामी हल गर्न सक्छौँ र अभिभावकको विश्वास पनि त्यसबाट जित्न सक्छौँ। त्यो एउटा मेकानिजमको सुरुवात हामी यही वर्षदेखि सुरुवात गर्छौँ। हस्, यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।